हेलो साथी हो, के छ खबर? म चाहिँ अन्तर्राष्ट्रिय मार्केटलाई वाच गरिरहेको छु अनि त्यसमा पनि प्रिसियस मेटल अनि त्यसमा पनि गोल्डमा पनि मिनट चार्टलाई हेर्दैछु। मिनट चार्टमा पनि आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स अनि गोल्डको चाहिँ मिनट चार्टको आरएसआई चाहिँ अहिले 45 को छेउछेउमा छ। भनेपछि बुलहरू अहिले कमजोर छन्। बुलहरू आरएसआईको आधारमा बुलहरूको स्ट्रेन्थ चाहिँ कमजोर देखिएको छ। आरएसआई 50 भन्दा कम हुनुलाई चाहिँ कमजोर मानिन्छ र बढी हुनुलाई शक्तिशाली मानिन्छ। अहिले चाहिँ बियरहरू शक्तिशाली छन्। अब यस्तो बेलामा चाहिँ अलि होस गर्नुपर्ने हुन्छ। बायरहरूले चाहिँ मिनट चार्ट चाहिँ एकदम एक्स्ट्रा अर्डिनरी दिमाग भएकाहरूले चाहिँ किन्ने हुन्, युज गर्ने हुन् मिनट चार्टलाई है त। अनि 45 आरएसआई। अनि मैले चाहिँ गोल्ड किनिदिएको छु अहिले थोरै, लगभग 30,000 रुपियाँ बराबरको गोल्ड किनेको छु। 30,000 रुपिज अलमोस्ट, 30देखि 35,000 रुपिज पर्छ। कच्चा सुन किनेको छु मैले लगभग 35,000 रुपियाँको। म धेरै ठुलो खेलाडी होइन, सानो सानो खेलाडी हो। अनि अब आरएसआईले 45मा छ। आरएसआई 70 भएपछि एक्जिट गर्ने विचार गरेको छु। अनि 35,000 लगानी गर्दा हजारमा एक आउँछ। अनि लाखमा 100, करोडमा 1 लाख, ए करोडमा कहाँ 1 लाख नि, करोडमा 10,000, 1 करोड लगानी गर्दा 10,000 रुपियाँ फाइदा हुन्छ। 1 करोड बराबरको सुन कहाँ किनबेच गर्दा 10,000 रुपियाँ ट्याक्कसित। अब 1 करोडमा चाहिँ लगभग 1 किलो सुन आउँछ। 1 किलो सुन किनबेच गर्दा जम्मा 10,000 रुपिज है त। धन्यवाद।